नमस्कार, शुभ प्रभात, सबैजनालाई स्वागत छ येल्लो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात, लाइभ क्लब हाउस डिस्कसन, नेप्से लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिइरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ भन्ने कुराको सन्देश जानकारी गराउँदै आइरहेको छु। आज पनि कार्यक्रमको सुरुवातमा हुनेछ आजको दिन, राशिफल र पञ्चाङ्ग। बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छँदैछन्। राष्ट्र ब्याङ्कका नयाँ डेटा, प्रेरक प्रसङ्ग, त्यसपछि गएर कवि अर्जुन पराजुलीको कविता अनि यहाँहरूले च्याट बक्समा लेख्नुभएका र पठाउनुभएका मेसेजका श्रृङ्खलाहरू पनि हामी क्रमशः प्रसारण गर्दै नै गइरहेका छौँ। यहाँहरूले यो समय आफ्नो समय अनुकूल क्लब हाउस एप मार्फतै सुन्न चाहनुहुन्छ भने पनि रिप्लेको रूपमा सेभ भएर बस्छ, त्यहाँबाट पनि सुन्न सकिन्छ। हामी दैनिक रूपमा यहाँहरूको उपस्थिति देखि नै रहेको जानकारी गराउँदै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको दिन, राशि अनि पञ्चाङ्गतिर।
बसेको आउँथेन,
आज विक्रम सम्वत 2082 साल जेठ 13 गते मंगलबारको दिन, इस्वी सम्वत सन् 2025 मे 27 तारिक, नेपाल सम्वत 1145, सिद्धार्थी संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु चलिरहेको छ। ज्येष्ठको कृष्ण पक्ष हो। तिथि आज चाहिँ औँसी 9:27 पला बिहान 8:59 उपरान्त भने प्रतिपदा तिथि रहनेछ। नक्षत्र कृतिका 2:20 पला बिहान 6:08 उपरान्त रोहिणी नक्षत्र रहनेछ भनिएको छ। चन्द्र राशि आज वृष राशिमा हुनेछन्। काठमाडौँमा सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त बेलुकी 6:50 हुनेछ। दिनमान 34 घडी 9 पलाको रहनेछ भनेर आजको बार बेलातिर लागौँ। 5:12 सम्म रोग बेला रहेछ। 5:13 देखि 6:54 सम्म उद्वेग बेला, 6:55 देखि बिहान 8:37 सम्म चर बेला, 8:38 देखि बिहान 10:19 सम्म लाभ बेला छ। 10:20 देखि 12:01 सम्म अमृत बेला रहेछ। 12:02 देखि दिउँसो 1:44 सम्म काल बेला छ। 1:45 देखि 3:26 सम्म शुभ बेला छ। बिहान हरियो, बेलुका हरियो, दिनभरि लौ न मरियो भन्नु पर्ला जस्तो छ। सुरुवातमा राम्रो, 3 बजीतिर राम्रो, बिचमा चाहिँ काल बेला परेछ। अब 3:27 देखि बेलुकी 5:09 सम्म रोग बेला, 5:10 देखि 8:09 सम्म फेरि बेलुका पनि काल बेला परेको रहेछ। शुभ कार्य शुभ यात्रामा लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। दिउँसो 3:26 देखि बेलुकी 5:08 सम्म आज राहुकाल छ। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3:36 देखि बिहान 4:24 सम्म ब्रह्म मुहूर्त रहनेछ भन्ने कुराको जानकारी छ। अबेरसम्म सुत्नेलाई ब्रह्म मुहूर्त भनेको के हो त मतलब विषय हो र तैपनि भन्न छोड्नु हुँदैन, ब्रह्म मुहूर्तमा उठ्नुहोस् भनेर यो शास्त्रीय ज्ञानको कुरा हो। तर पनि मान्छे अबेलासम्म अहिले पनि सेरक तानिरह होलान्, गाह्रो छ। अब लागौँ यति भन्दै आजको राशिफल। अब राशिफलको सुरुमा मेष राशितिर हामी जान्छौँ। मिठो बोल्दा पनि विपक्षीहरूले गलत अर्थ लगाई तपाईँको साख गिराउन खोज्नेछन्। ल हेर्नुहोस्, झन् तितो बोलाउँ त के होला, आज मिठो बोल्दा पनि सुख छैन मेष राशिलाई। व्यापार, शेयर बजार तथा उद्योगमा सुझबुझका साथ लगानी गर्नुहोला। प्रणय सम्बन्धमा चिसोपनको विकास हुन सक्छ, ध्यान दिनुहोला।
बसेको आउँथेन। 20 किताब।
आफन्तसँग आर्थिक कुरामा राय बाजिने तथा मनमुटाव सिर्जना हुन सक्छ। गीत, सङ्गीत तथा फिल्मी क्षेत्रबाट राम्रै आम्दानी गर्न सकिन्छ भनेर मेष राशिलाई भनियो। अब वृष राशि, कलात्मक तथा रचनात्मक काम गरी भविष्यमा आय स्रोतका बाटाहरू सुरक्षित गर्न सकिन्छ। राजनीतिक कर्मीहरूका लागि समय फलदायी रहेकोले पद प्राप्तिको गतिलो योग रहेको छ। व्यापारमा समयमा लगानी गर्नेहरूले मनज्ञ धन कमाउने तथा आर्थिक उन्नति हुने ग्रहयोग छ। विद्यार्थीहरूले खोजमूलक क्षेत्रमा भने जस्तै सफलता हात पार्नेछन्। प्रेम गर्ने जोडीहरूको लागि आज समय उत्तम रहेको छ। टेक्निकल क्षेत्रको लगानी तथा अध्ययनको लागि आज समय उत्तम छ भनेर वृष राशिलाई भनियो। अब मिथुन राशि, काम गर्दा कानुनको पालना राम्रोसँग गर्नुहोला। राज्यबाट दण्ड एवं जरिवाना हुन सक्छ। माया प्रेमको दूरी बढ्ने हुनाले मनमा नरमाइलो महसुस हुनेछ। यात्राको क्रममा रुपियाँ पैसाको सही परिचालन गर्न नसक्दा खर्च बढ्नेछ।
तर पनि वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामान तथा रुपियाँ पैसा हात लागि हुने योग रहेको छ। विदेशमा बसेर अध्ययन वा काम गर्नेहरूले आजको दिन आफ्नो कामदेखि पनि सन्तुष्ट हुन सक्नेछन्। अब कर्कट राशि, मन परेको मानिसबाट चिट्ठा तथा उपहार पाइने हुँदा मन प्रफुल्लित हुने। तरल पदार्थ तथा खनिज पदार्थको व्यवसाय फस्टाएर जानेछ भने आर्थिक अवस्था सुदृढ हुनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता प्राप्त हुनेछ। प्रणय सम्बन्धलाई विवाहमा परिणत गर्नको लागि आफन्तबाट आवश्यक कामहरू हुनेछन्। कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष परिवर्तन गरी आम्दानी गर्न सकिनेछ। राज्य भावमा गोचर गर्ने चन्द्रमाले व्यापार तथा शेयर बजारबाट लाभ लिन सकिनेछ। सामाजिक वा कल्याणकारी काम गर्न सकिने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ। रोजगारीको सिलसिलामा नयाँ गन्तव्य पहिल्याउन सकिनेछ। नोकरीमा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना पनि छ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो कसिलो भएर जानेछ। अध्ययन अध्यापनमा चाहे जस्तो प्रगति गर्न सकिन्छ भनेर सिंह राशिलाई भनियो। अब कर्कट राशि, घर परिवार, कन्या राशि, घर परिवार तथा आफन्तसँग मनमुटाव सिर्जना हुनेछ। बाहिरी वातावरणको ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या आउने योग रहेको छ। प्रेममा मनमुटाव सिर्जना हुनेछ, तर पनि नाफामूलक व्यवसाय भन्दा सेवामूलक व्यवसाय फस्टाएर जानेछ। धर्म संस्कृति तथा यस्तै क्रियाकलापमा दिन बित्ने योग रहेको छ। अध्ययन तथा अध्यापनको सिलसिलामा लामो दूरीको यात्रा तय गर्न सकिन्छ भनेर कन्या राशिलाई भनिएको छ। अब तुला राशि, भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। लामो समयदेखिको प्रेममा अविश्वास बढ्न सक्छ। पढाइ लेखाइमा समय दिन नसोच्दा अरूभन्दा पछाडि परिनेछ। आफन्त तथा दिदीबहिनीसँग विवाद सिर्जना हुनेछ। व्यापार व्यवसायमा आम्दानी बढाउन निकै समय खर्च गर्नुपर्नेछ। खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। अब वृश्चिक राशि, आर्थिक पक्ष बलियो रहने हुनाले जीवनशैली विलासी बन्नेछ। नयाँ काम गरी आम्दानी बढाउन सकिनेछ भने भौतिक सम्पत्ति तथा स्थायी सम्पत्ति जोड्न सकिनेछ। माया प्रेममा नजिक हुने तथा आफन्त अनि प्रियजनहरू भेटिने हुँदा मन प्रसन्न रहनेछ। रमाइलो यात्राको तय गर्न सकिनेछ। परिवारसँगै बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने पनि अवसर जुर्ने हुनाले मन आज खुसी रहनेछ। पढाइ लेखाइमा राम्रो नतिजा ल्याउँदै अगाडि बढ्न सकिन्छ भनेर वृश्चिक राशिलाई भनिएको छ। अब धनुराशि, समयले साथ दिने हुनाले व्यापारमा सानो लगानीबाट पनि राम्रो नाफा कमाउन सकिन्छ। शेयर बजारमा आज गरिएको लगानी भविष्यको लागि राम्रो आम्दानी र गतिलो स्रोत बन्नेछ। जागिर र अध्ययनमा हुने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। फिल्मी क्षेत्र वा मनोरञ्जनात्मक क्षेत्रमा चासो बढ्नेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुनेछन्। पारिवारिक सम्बन्ध सुदृढ तथा सहयोगात्मक रहनेछ भनेर धनुराशिलाई भनियो। अब मकर, विभिन्न समस्याको फेस गर्नुपर्दा मानसिक तनाव आज बढ्छ। काम गर्ने वातावरण नहुँदा आर्थिक क्षेत्र धराशायी हुन सक्छ। सचेत रहनुहोला। सुधारात्मक क्षेत्रमा गरिएको लगानी त्यसै खेर जानेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा अलि बढी समय दिए सकारात्मक नतिजा निकाल्न सकिनेछ। प्रेम गर्ने जोडीहरू आज टाढै बस्नु उचित हुन्छ। माया प्रेममा धोका हुन सक्छ। खानपानमा ध्यान दिनुहोला। सामान्य पेट सम्बन्धी समस्या आउन सक्छ भनेर मकर राशि थियो। अब कुम्भ राशि, समाजसेवामा दिन बित्नेछ भने अरूको काम गरी प्रसन्न हुने समय रहेको छ। माया प्रेममा नचाहँदा नचाहँदै मनमुटाव सिर्जना हुनेछ भने जीवन साथीसँग तिक्तता बढ्ने योग रहेको छ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। अरूकै काममा समय खर्चिँदा आफ्नो काम थाती रहनेछ। कृषि तथा पशुपालनमा गरिएको लगानीबाट मनग्गे आम्दानी आज हुन्छ भनेर कुम्भ राशिलाई भनियो। अब मीन राशि, सानो प्रयत्नले पनि राम्रो काम गरी फाइदा लिन सकिन्छ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ। अध्ययन अध्यापनमा प्रगति गरी गन्तव्य भेटाउन सकिनेछ। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्ध सुधार भएर जानेछ भने आफन्तसँग गरिने व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुने योग छ। उद्योग व्यापार तथा शेयर बजारमा लगानी बढाई भने जस्तै रुपियाँ पैसा कमाउन आज सकिन्छ भनेर मीन राशिलाई भनियो। यो राशिफलको लेखक हुनुहुन्थ्यो दुर्गा प्रसाद भण्डारी। उहाँको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। भन्दै राशिफलले जे जस्तो भने पनि आफ्नो काम चाहिँ गर्न छोड्नु हुँदैन भन्ने कुराको जानकारी छ नि। लागौँ आजको कार्यक्रमको पहिलो भाग आजको दिन राशिफल पञ्चाङ्गलाई यहीँ समाप्त गरौँ। ल, पहिलो भाग सकियो। दोस्रो भाग चाहिँ विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ अनि राजनीतिसँग जोडिएका समाचार छन्। सुरुमा अनलाइन खबरकै राजनीतिसँग सम्बन्धी समाचार छ। राजावादीको प्रतिवादमा एमाले थाल्यो तयारी, सबै पदाधिकारीलाई तोकियो जिम्मेवारी भन्ने शीर्षकमा आजको पहिलो खबर छ।
एमाले 15 जेठको प्रदर्शन कसै विरुद्ध लक्षित नभई आफ्नै पार्टीको तर्फबाट चलाइने गणतन्त्र दिवसको उत्सव हुने बताएको छ। पर्यवेक्षकहरूले भने सत्ता चलाइरहेको पार्टीले फरक विचार विरुद्ध कार्यकर्तालाई सडकमा पठाउन खोजेको अर्थमा विश्लेषण गरिरहेका छन्। एमाले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको घोषणा र सचिवालयको निर्णय बमोजिम 15 जेठका लागि प्रदर्शनको तयारी थालेको छ। आइतबार केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालय बैठकले गणतन्त्र दिवसलाई उत्सवको रूपमा देशभर मनाउने निर्णय गरेको हो। सचिवालयबाट यस्तो निर्णय हुनु अघि अध्यक्ष तथा प्रधानमन्त्री ओलीले सार्वजनिक कार्यक्रमबाटै गणतन्त्र दिवसका दिन 3 घण्टा काठमाडौँको सडक एमालेको कब्जामा हुनुपर्ने भन्ने बताएका थिए। बागमती प्रदेशमा एमालेबाट निर्वाचित वडाध्यक्षहरूको भेलालाई आइतबार बिहान सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजधानीका सडक कब्जा गर्ने गरी तयारीमा जुट्न पनि निर्देशन दिएका थिए। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्छ भन्ने कुन संस्था अगाडि आउँछ, त्यो कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई तपाईँहरूले छोडिदिनुहोस्, ओलीको निर्देशन थियो। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँदै गर्छ, तपाईँहरू जे जस्तो गर्नुपर्छ तयारी हालतमा बस्नुहोला। प्रधानमन्त्री ओलीको भाषणपछि बसेको एमाले सचिवालय बैठकले गणतन्त्र दिवस उत्सवको रूपमा मनाउने निर्णय गरेको छ। सचिवालय बैठकमा पनि ओलीले वडाध्यक्षहरूको कार्यक्रममै जस्तो भाषामा सम्बोधन गरेको एक पदाधिकारीले बताएका थिए। गणतन्त्र दिवसको तयारीबारे तपाईँहरूले वडाध्यक्षको कार्यक्रममा जे सुन्नुभयो त्यस्तै भाषामा सचिवालय बैठकमा पनि बोल्नुभएको थियो, ती पदाधिकारीले भन्छन्। प्रधानमन्त्री ओलीले गणतन्त्रको रक्षार्थ पार्टीले सम्पूर्ण शक्ति प्रयोग गर्ने गरी तयारी अगाडि बढाउन निर्देशन दिएका थिए। सचिवालय बैठकपछि ओलीले प्रेस चौतारी नेपालका पदाधिकारीसँग छलफल पनि गरेका थिए। सरकारी निवास बालुवाटारमा राति अबेरसम्म चौतारीका नेताहरूसँग संवाद गरे। छलफलको प्रयोजन 15 जेठको तयारीबारे प्रचार प्रसार नै गर्नु थियो भनेर। यसो 10 महिना प्रधानमन्त्रीको कुर्सीमा बस्दा त यो हालत छ, हुर्मत लिएका छन्। जसले जन्मजात यो देश बनायो, सिर्जना गर्यो आफ्ना पिता पुर्खाले, त्यो मान्छे सरक्क गद्दी छोडेर हिँड्दाखेरि कस्तो भयो होला। यी चोरा खन्तीका हातमा पछि बाँदरका हातमा नरियल, अहिले ठ्याक्कै ओलीका हातमा देश ट्याक्क मिल्छ। अब जाउँ गृहमन्त्रीतिरै। गृहकै संरक्षणमा हुन्थ्यो विमानस्थलमा सामूहिक असुली भन्ने शीर्षकको खबर छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा खटिएका कर्मचारीहरूले गृह मन्त्रालयकै संरक्षणमा सामूहिक असुली गरेको भेटिएको छ। भिजिट भिसामा विदेश जाने युवाबाट असुल गर्ने रकम अध्यागमनका अधिकांश कर्मचारीदेखि मन्त्रालयसम्म बाँडफाँड हुने गरेको तथ्य फेला परेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 7 जेठमा विमानस्थल अध्यागमन प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर थालेको अनुसन्धानका क्रममा यो लेनदेनमा कर्मचारीको ठूलो समूह नै संलग्न हुन सक्ने आधारहरू फेला पारेको जाँचमा संलग्न अधिकारीहरू बताउँछन्। हालसम्म फेला पारेका प्रमाण र औपचारिक अनौपचारिक सूचनाले भिजिट भिसाका नाममा हुने ठगीमा कर्मचारीको सङ्गठित समूह नै संलग्न हुन सक्ने देखिएको छ। उनले भनेका छन्, प्राविधिक कारणले कतिपय तथ्यहरू फेला पार्न निकै कठिन हुने स्थिति छ। यद्यपि अनुसन्धान गहिराईमा पुग्ने गृह प्रशासनका कर्मचारीहरू संलग्न हालसम्मकै ठूलो भ्रष्टाचार मध्येको एउटा यो बन्नेछ। भिजिट भिसामा भन्ने गीत कुन दिन रोग लाउँछ भन्ने लागिरहेछ। गाह्रो छ अहिलेका नामै लेखक, यिनले त नोटमा पो लेखेछन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीलाई संसदमा काउन्टर दिने विपक्षी रणनीति भन्ने अर्को पनि खबर छ। काङ्ग्रेस नेता प्रदीप गिरी भन्थे, आफू विपक्षी हुँदा यस्ता अभिव्यक्ति नदिनु जुन सत्तामा पुगेका बेला कार्यान्वयन गर्न नसकियोस्। काङ्ग्रेस नेता प्रदीप गिरी भन्थे, आफू विपक्षमा हुँदा यस्ता अभिव्यक्ति नदिनु जुन सत्ता पुगेका बेला कार्यान्वयन गर्न नसकियोस्। गिरीको यो भनाइको सन्दर्भ बेग्लै थियो, तर अहिले परिस्थिति गृहमन्त्री लेखकसँग मिल्न पुगेको छ। करिब 14 महिना अघि तत्कालीन प्रमुख प्रतिपक्षी दलका तर्फबाट गृहमन्त्री लामिछानेको राजीनामा माग्दै गर्दा उनले दिएको नैतिकताको उपदेश आफैलाई अहिले गोरुको सिङ बनेको छ, भारी परेको छ। मानव तस्करसँग मिलेर भिजिट भिसामा नेपाली युवा विदेश पठाउन सक्रिय सङ्गठित गिरोहहरूलाई लाभ हुने निर्णय गरी लिएको भन्दै गृहमन्त्री लेखक मुछिएका छन्। यो प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान अगाडि बढाएको छ। पदमै रहँदा उनले अनुसन्धान प्रभावित पार्न सक्ने भन्दै राजीनामाको माग पनि उनको बढेको छ। त्यसबेला लामिछानेमाथि उनले उठाएको नैतिकताका प्रश्न अहिले बाँकी रहेका चारवटा औँला उनैतिर तेर्सिएको छ। एउटा औँला लामिछानेलाई देखाएका लेखक अहिले चारवटा औँला आफैतिर फर्किँदा निहुरोमुन्टी लागेका छन्। यद्यपि सत्ता गठबन्धनका दुई दलका नेताबीच काङ्ग्रेस एमाले, नेपाली काङ्ग्रेस र नेकपा एमालेको बलियो साथ उनलाई रहेको छ। विपक्षी दलहरू पनि सशक्त प्रतिरोधको तयारी गरिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराई सहित केही कर्मचारीलाई नियन्त्रणमा लिएको यो प्रकरणमा गृहमन्त्री लेखक समेत मुछिएका होइन, ऊ पुरै लट्टीपट्टि भएका छन्। गृहमन्त्री लेखकको रुचि अनुसार भट्टराई अध्यागमनको नेतृत्वमा पुगेको आरोप उनीमाथि लागेको छ। मुछिने होइन हौ, यो त पुरै लट्टीपट्टि पारेको भन्ने कुरा आयो। आज निच्च दाँत देखाएर पुरै सायरी सुनाउने होला संसदमा। आज रमिता हेर्नुपर्छ।
अब यो देशका 7वटा प्रदेश देशलाई भारी छ भनिन्छ, तर एउटा समाचार आएको छ, गण्डकीको अर्थतन्त्र विस्तारमा सबैभन्दा धेरै भएको छ, योगदानमा भने बागमती प्रदेश अगाडि छ भनेर भनिन्छ। यसमा केही समरी छ। राष्ट्रिय जनताका कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 81-82 मा गण्डकी प्रदेशको आर्थिक वृद्धि दर 5.51% रहेको छ। बागमती प्रदेशको 36.52% योगदान र 22 खर्ब अर्ब रुपियाँको अर्थतन्त्रको आकार रहेको अनुमान गरिएको छ। प्रदेशगत प्रति व्यक्ति आयमा बागमती सबैभन्दा उच्च र मधेसमा सबैभन्दा कम रहेको देखिन्छ भनेर यो प्रदेश वाइज आर्थिक वृद्धि दर हेर्दाखेरि गण्डकी चाहिँ राम्रो, योगदानमा चाहिँ बागमती अगाडि। यो शीर्षकको पनि समाचार थियो, पढेर भ्याइयो। अब बजेट बहस, यो बजेट बहस त हिजो रातभरि सुतिएन छोरा खन्तीहरू। जुवाडेलाई करको पिर गाह्रो छ, घाटामा पनि कर तिर्नु पर्यो भनेर सरकारले भन्छ जस्तो लागेर रातभरि सिरक त तिनचोटि फालेर अब के बाँकी सेयर राख्लान्। विकास बजेट, घट्दो विनियोजन, दयनीय खर्च, यो नेपालको सधैँ जस्तो हो। 78-79 को डेटा, 79-80 को डेटा र 80-81 को डेटा हेऱ्यो भने चालु खर्च चाहिँ सर्ल्याप्पै, अनि विनियोजन हेऱ्यो भने खर्लप्पै, यथार्थ खर्च र खर्च प्रतिशत हेऱ्यो भने त एकदमै नगन्य स्थिति छ, त्यो पनि पुँजीगततर्फ। अर्को त अब खाइहाल्छन्, देशमा कर्मचारीले तलब दिनै पर्यो, गाह्रो छ। आयकरको अधिकतम दर 49%बाट घटाउने तयारी, यो शीर्षकको खबर छ। नेपालको आयकर र भारतको आयकर तुलना गरिएको छ। नेपालमा वार्षिक आय 5 लाख रुपियाँसम्म प्रति व्यक्तिलाई हुँदाखेरि 1% कर लाग्छ भने दम्पतिलाई 6 लाखसम्मको जम्मा 1% मात्रै लाग्ने हो। त्यसपछिको बाँकी रहेको 2 लाखमा 10% कर लाग्छ। त्यसपछिको 3 लाखमा त्यो 2 लाखभन्दा माथि भयो भने 20% लाग्छ। त्यसपछि त्यो 2 लाख 3 लाख 5 लाखभन्दा अझै माथि भयो जति हुन्छ त्यो जति भएकोमा निश्चित प्रतिशत 10 लाखसम्ममा 30%, अनि त्यो त्यसपछि 30 लाखभन्दा माथि भएकोमा 36%, अनि 50 लाखभन्दा माथि भयो भने 39% जुन स्ल्याब छ, यो स्ल्याब नेपालमा छ भने भारतमा के रहेछ भनेर हेऱ्यौँ भने वार्षिक आय 4 लाखसम्म केही पनि कर लागेन। 4 लाखदेखि 8 लाख छ भने 5% ड्याममै, 8 लाखदेखि 12 लाख कमायो भने 10% ठ्याम्मै, 12 लाखदेखि 16 लाख उसको कमाइ छ भने 15% ट्वाक्कै, 16देखि 20 भयो भने 20%, 20देखि 24 भयो भने 25% र 24 लाखभन्दा जतिसुकै माथि कमाए पनि डाइरेक्ट 30% तिरेपछि सकियो। तर नेपालमा 39सम्म लगेर ठोके। ल हेर्नुहोस्, अब यो आयकरको अधिकतम दर 39% जुन अहिले छ त्यसबाट घटाउने तयारी गरिँदैछ भन्ने कुरा छ। हेरौँ, केही घट्ला केही बढ्ला। जुवाडेलाई अब यहाँ बुरुक्क उफ्रेर सिरक तिनचोटि फाले। अब सेयर कारोबारमा पुँजीगत लाभ कर 10% पुर्याउने तयारी, यो खबर पनि तिनै भुवन पौडेल लेखाएर छन्। एकजनाको त गाली खाएको थिए, बाँकी रहेको सबैको गाली खाछन् यिनले हिजो बेलुकाबाट। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सेयर कारोबारमा लाग्ने पुँजीगत लाभ कर बढाउने तयारी थालेको छ। सेयर कारोबारमा लाग्ने पुँजीगत लाभ कर दोहोरो अङ्कमा पुर्याउने तयारी भएको हो। सरकारलाई आम्दानी बढाउन दबाब परेका कारण पुँजीगत लाभ कर बढाउने तयारी भएको अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। आगामी आर्थिक वर्षदेखि घर जग्गा र सेयर कारोबारीले तिर्नु परेको पुँजीगत लाभ कर 10% पुर्याउने तयारी भएको स्रोतले बताउँछ। अल्पकालीन र दीर्घकालीन सबै लगानीकर्ताका लागि एउटै दर कायम राख्ने बारे पनि छलफल भइरहेको छ। हाल एक वर्षभन्दा बढी होल्ड गर्नेले 5% र त्योभन्दा कम होल्ड गर्नेले नाफामा 7.5% कर तिर्दै आएका छन्। त्योभन्दा कम होल्ड गर्नेले नाफामा एक वर्षभन्दा बढी होल्ड गर्नेले 5, कम होल्ड गर्नेले 7.5% तिर्दै आएका छन्। अन्तर्राष्ट्रिय विभागको उक्त प्रस्तावमाथि छलफल भइरहेकोले अन्तिम समयमा पुँजीगत लाभ कर दीर्घकालीन फरक फरक हुन सक्ने पनि सम्भावना रहेको स्रोत बताउँछ। त्यसो त अल्पकालीन लगानीकर्तालाई 10 र दीर्घकालीनलाई 7.5% हुन सक्ने पनि अवस्था देख्न सकिन्छ भन्ने कुरा आयो। स्रोतका अनुसार पुँजीगत लाभ गर्ने सेयर बजार कारोबारमा हुने अन्तिम हुने गरी व्याख्या गर्ने पनि तयारी गरिएको छ। बजेट तयारी भइरहँदा सरकारले नयाँ राजस्वका क्षेत्र खोज्नुभन्दा पनि उठाउँदै आएका करका शीर्षकमा दर वृद्धि गरी आम्दानी बढाउन खोजेको देखिन्छ। सरकारले न्यून स्रोत सङ्कलनका कारण आन्तरिक ऋणलाई पनि चालु खर्चका लागि परिचालन गरेको छ। यसले गर्दा राजस्व बढाउन सरकारलाई दबाब छ। हाल एक वर्षभन्दा बढी होल्ड गर्नेले 5% र त्योभन्दा कम होल्ड गर्नेले 7.5% कर तिर्दै आएका छन् भनेर यो समाचारमा लेखिएको छ। अघिल्लो वर्षको त्यो हिजो बेलुका आफू त चाँडै सुतियो, बिहान यसो 4 बजीतिर उठेर फेसबुक हेर्नु पर्यो भनेको त अघिल्लो वर्षको त्यो अर्थ मन्त्रालयको चिठी त भाइरल भएर छ, आफ्नो वालमा हालौँ है। त्यो त गएको वर्षको लागि हो, जुन 29 दफा 29 जुन बजेटको बुँदा नम्बर 29 को लागि व्याख्या गरिएको एक वर्षको लागि मात्रै हो। आयकर 58को दफा 92 संशोधन हाल्नुपर्छ भन्ने यी जुवाडेलाई कसले भनिदियोस्। जहिले सुकै स्पेकुलेसन गर्न बुरुक्क उफ्रिया छ, तातो भात पचाएको छ, काम केही छैन। थपक्क गएर 3 महले बनाएर यो आयकर 2058को दफा 92 संशोधन गर भनेर पहिला नभएको हाल भएको र त्यसको किन संशोधन गर्नु पर्यो भन्ने कुरा 3 महले लर दियो भने सकिहाल्थ्यो। बुद्धि शुद्धि छैन, जुवा खेलेको छ, भात पचाएको छ, यति बाहेक अरू केही भन्न सकिन्न। त्यो हिजो पोहोरको चिठी बोकेर हिँडेको छ, त्यो एक वर्षको लागि थियो, त्यो त्यही वर्षको आर्थिक नीति ऐनको लागि, यो वर्ष नयाँ आउन सक्छ, बुझ्नु छैन, बुरुक्क गर्यो, दाल भात पचायो।
अब यी सबै लफडै लफडाका बीचमा बजार घट्यो, अनुकूल नीतिले पनि पारेन प्रभाव भनेर हिजोको समाचार छ। शेयर बजार नेप्से परिसूचक झन्डै 5.21 अङ्कले घटेर 2674 अङ्क कायम भयो। यो सायद एडजस्टेड हुनुभन्दा अगाडिको समाचार होला। मौद्रिक नीतिको समीक्षाले जोखिम भार कम गरे पनि लगानीकर्ताको मनोबल बढेन, बजारमा पुँजीगत लाभकरको आशंकाले गति लिन सकेन र कारोबार रकम पनि घट्यो भन्ने कुरा छ। यस्तै छ, माग्नेलाई तातो भात। ल, अनलाइन खबर यति नै। अब दिनभर 65 अङ्कले बढेको बजार किन टिकेन, करको हल्ला चलाएर बजार घटाएको लगानीकर्ताको आरोप। बेच्न चाहिँ आफै अगाडि सर्ने, हिसाब मिलाउनु छ, बढे त ठेल्ने हो नि भन्ने, अनि बजार बढ्नुपर्ने 65 अङ्कभन्दा बढी चोराएका छन्, त्यो अझ हल्ट भन्दै हिँड्छ। यस्तो तालले हुन्छ। नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको समीक्षा पछि खुलेको बजार एकदम तीव्र गतिमा उतार चढाव देखियो। 2680 बिन्दुसम्म आइतबार 2680 बिन्दुमा बन्द भएको बजार इन्ट्राडेमा 2745 बिन्दुसम्म बढेको थियो। तर कारोबारको अन्त्यमा बजार उल्टै करिब 5 अङ्कले घटेको छ। नेपाल राष्ट्र ब्याङ्कसँग लामो समयदेखि लगानीकर्ता उठाउँदै आएको विभिन्न मागहरूमध्येको एउटा माग जोखिम पनि एक थियो। मौद्रिक नीतिको समीक्षा मार्फत लगानीकर्ताको माग अनपेक्षित रूपमा सम्बोधन भएपछि लगानीकर्ताहरू जुरुक्क उफ्रेका थिए र उमङ्ग छाएको थियो। सामाजिक सञ्जालहरूमा लगानीकर्ताहरू समीक्षा सार्वजनिक भएदेखि नै निकै उत्साहित देखिन्थे। सामाजिक सञ्जालदेखि ब्रोकर हाउससम्म धेरैले आज बजारमा सकारात्मक सर्किट लाग्ने, कारोबार नै हल्ट हुने अपेक्षा गरेका थिए। यसैबीच आज प्री ओपन सेसनमै झन्डै 33 अङ्कले बजार बढेको थियो। यस्तै इन्ट्राडेमा 65 अङ्कले बढेको बजार अन्त्यमा घटेर बन्द भएपछि लगानीकर्ताहरूमा अन्यलता छाएको छ। मध्याह्नपछि अनामनगर आसपासका ब्रोकर हाउस सुनसान भएर चिया खाने मान्छे पनि थिएनन्। लगानीकर्ताहरूको अनुहारमा एकाएक कालो बादल आएर मडारियो, असिना पानी परो, निकै अनुहार कालै देखियो। ब्रोकर हाउसमा भेटिएका एक लगानीकर्ताले भने आज 100 अङ्कभन्दा बढीले बजार बढेर कारोबार नै हल्ट हुन्छ भन्ने अपेक्षा राखेर दौडेर ब्रोकर हाउस आएको, एकाएक बजार किन घट्यो, खास गरी आउँदै गरेको बजेटमा करका कारणले हो कि भन्ने संशयको कारण बजार घटेको देखिन्छ भनेर भनिएको रहेछ। ब्रोकर नै भेटिएका केही लगानीकर्ता भन्दै थिए, बजारमा करको दर हेरफेर हुने विषयले नै बजारमा बिक्री दबाव आएको प्रतिक्रिया थियो। ती लगानीकर्ताका अनुसार सरकारले यदि करका दरमा केही हेरफेर गरे तापनि बजारमा लगानी गर्ने वातावरण भएको खण्डमा अल्पकालीन लगानीकर्ताले 10% कर तिरे पनि केही फरक नपर्ने बताउँछन्। उनले भन्छन्, मुख्य विषय भनेको पुँजी बजारमा लगानीको वातावरण हुन्छ कि हुँदैन भन्ने हो। पुँजी बजारमा यदि लगानीको वातावरण बन्छ भने अहिले 7.5% कर तिरेको ठाउँमा केही बढ्दैमा धेरै असर गर्दैन। केही लगानीकर्ताले सरकारले जोखिमभार घटाएर माया गरे जस्तो गरेको तर कर बढाएर घाँटी च्याप्न थालेको पनि प्रतिक्रिया दिएका थिए भनेर बीच सालाले हिजोको लगभग ग्राउन्ड जिरो स्टाइलमा यो लेख लेख्नु भएको छ। लगानी विविधीकरणमा बिमकको जोड हाइड्रो जस्ता क्षेत्रमा गरेको लगानी झन्डै 34%ले वृद्धि भनेर बिमा कम्पनीहरूको लगानीको वृद्धि दर आएको छ। डेटा पनि आएको रहेछ। बिमकको अन्य क्षेत्रमा गरिएको लगानी भनेर भनिन्छ। राष्ट्रिय जीवन बिमा कम्पनीदेखि लिएर सगरमाथा लुम्बिनी इन्सुरेन्ससम्मका कुराहरू छन्, जुन चैत्र 2081 चैत्र 2080 को डेटा छ र फरक प्रतिशतहरू झन्डै 34%ले लगानी बिमकहरूको अन्य क्षेत्रमा गरेको लगानी वृद्धि देखिन्छ। घटेको राष्ट्रिय जीवन बिमा कम्पनी हो भने अरू सबैको लगभग बढेको छ भने केहीको जस्ताको तस्तै छ। सबैभन्दा उच्च दरमा बढेको चाहिँ 500 भनेर भनिन्छ, 350,000, 3,50,000 भनेर 500% बढेको। सानी रिलायन्स लाइफले राम्रो बढाएर छ। त्यसपछि गएर हिमालयन एभरेस्टले पनि लगानी बढाएको रहेछ। अनि सन नेपाल लाइफले त अब के हेर्ने, गाह्रो छ। 1550मा गएर त कुनो एसएमएचएल किनेको प्रोभिजन हान्दा हान्दा ठिक्क छ। अनि यहाँ बुमबुमी भनेर इन्सुरेन्स चल्छ भनेको छ। खेलाडीका भरिया भनेको कसले बुद्धि होस्। वार्षिक औसत 9% लाभांश बाँडेको प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सको आगामी यात्रा कस्तो भनेर कसैको ग्राहक बनाएको छैन भने राम्रो छ, ग्राहक बनाएको छ भने त प्रोभिजन ठोको उयो दिने भने त्यही हो। ल, प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स बडेमानको बुम बुम टोली फस्या छ, के कानी गर्छु भनेर पुरै एचआइडिसिएल बेचेर यतातिर लागेको थियो, अहिले अया अया भएको छ। बोलिङ्गरको अप्पर ब्यान्डमा सुटिङ स्टार के होला त अबको बजार? हिजो त त्यस्तै क्यान्डल बन्दाखेरि चाहिँ अप्पर ब्यान्डसँगै हिँड्न थाल्यो बजार भन्थे, आज फेरि सुटिङ स्टार भनेछ। हे हरिद्वारिका, यो टेक्निकलले पनि कहिले किन नदिने हो। आज दिनभर बजारमा तीव्र उतार चढाव देखिएको छ। शेयर बजारमा आज 96 अङ्कको उतार चढाव देखियो। आज नेप्से 2745 बिन्दुमा पुगेर अनि पुनः घटेर बन्द भयो। आजको बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा अप्पर ब्यान्डमा सुटिङ स्टार बनेको छ। यसले बजारलाई घट्दो बजारको सङ्केत गर्छ। यद्यपि यो क्यान्डल आज नै भ्यालिड भएको भ्यालिड भने भएको अवस्था भने होइन। यदि आगामी दिनमा यो क्यान्डल भ्यालिड हुनकै लागि मध्य ब्यान्डसम्म पनि आउन सक्छ। कारोबार तथा भोल्युमबाट निहाल्दा बजार पछिल्लो दुई कारोबारमा 20 दिने मुभिङ एभरेज भन्दा तल भएको छ। यस्तै बजारले माथिको यात्रा तय गर्न नसकेको सङ्केत गर्छ। यदि बुल बजार भएको खण्डमा प्राय 20 दिनको औसत कारोबार रेखाभन्दा माथि कारोबार आउने गर्छ। म्याग्दी मार्फत निहाल्दा यस अघि बनेको बुलिस क्रसओभर भ्यालिड नै छ। यद्यपि हिस्टोग्रामहरू केही फिक्का पनि बन्न थालेका छन्। आरएसआई भने न्युट्रल जोनबाट माथि लागेको छ। समग्रमा तीनवटै इन्डिकेटर निहाल्दा बजार हाल बुल नै हो कि बुल हो कि भन्न सकिन्छ भन्ने कुरा आएछ छोटो टाइम फ्रेममा हेर्दाखेरि। अब सर्वाधिक कारोबार गर्ने टप 10 ब्रोकर 6वटाबाट उच्च बिक्री। हिजो बिहानै हात धोएर बसेका छन् भन्ने कुरो सुनिएको थियो। एक नम्बरमा त नासा हो भन्नै परेन, हिजो सेलिङ प्रेसर दिने भन्ने कुरो सुनिन्थ्यो। यता हेऱ्यो भने झन्डै 40 करोडको बिक्री रहेछ भने जम्मा 37 करोडको खरिद छ। उसलाई जुवा खेलाउँदै ठिक्क छ, उसलाई 3200 किन कटाउनु पर्यो। अब अर्को भिजन 34 हेऱ्यो भने 33 करोडको खरिदमा 28 करोडको बिक्री छ। यता भने खरिद बढाएको छ, सस्ता लगानीकर्ताको प्रवेश जस्तो हो कि भन्ने आशंका लागेको छ। पछिल्लोपल्ट लामै खरिद छ हरेक दिन। श्रीहरि 21 को खरिदमा 29 को बिक्री छ, साबुन पानी यहाँ पनि लाइएछ। इम्पेरियल ढलान बर्गर 10 लाख किताब बोकेर कम्पनी चलाउँछु भनेर लागेको बर्गर हो, यता खरिदै बढिरहेछ। हिजो चाहिँ झन्डै 29 करोड खरिदमा 22 करोडको बिक्री छ। कहिलेकाहीँ 1 करोड ल्याउन हिसाब मिलाउनु पर्यो भन्छन् भन्ने कुरो सुन्छु, हो कि होइन थाहा छैन। सनी सेक्युरिटिज हेऱ्यो भने 27 को खरिदमा 22 को बिक्री छ, यता अलिकति खरिदै बढिरहेछ। डाइनामिक मनी म्यानेजर 21 को खरिदमा 22 को बिक्री, थोरै बिक्री बढिरहेछ। दक्षिणकाली इन्भेस्टमेन्ट 19 को खरिदमा 24 को बिक्री, यहाँ पनि साबुन पानी सेनिटाइजर। अनलाइन सेक्युरिटिजहरू पनि 20 को खरिदमा 23 को बिक्री, यता झन् अझ स्याम्पू पनि थपेछन्। आर्यतारा इन्भेस्टमेन्ट हेऱ्यो भने 18 को खरिदमा 20 को बिक्री, अनि यहाँ पनि पुरै सर्किटमा ठेलेछन्, यहाँ बुम बुम भन्छन् सोला हाउसमा, यस ताल। त्रिशक्ति हेऱ्यो भने 19 को खरिदमा 19 को बिक्री, लगभग 22 सेल रेसियो 1 छ। अधिकांशले बेचेका छन्। एउटा भिजन, त्यसपछि गएर इम्पेरियल, त्यसपछि गएर अर्को सनी, यतिले किनेका छन्। अरू साबुन पानी सेनिटाइजर के हो, माटोले सबै खरानीले समेत धोएछन्। अनि त्यसपछि यहाँ हल्ट भन्छन् बुम्मेहरू, यस्ता बुम्मेले कतिखेर खान दिएनन्। ब्याङ्क तथा वित्तीय संस्थालाई सेयर खरिदमा लगाइएको बन्देज हटाउन गभर्नरसँग माग गरेछन् बराप्रसाद ढकालले। ल ढकाल साहब जानुभएछ। नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नरको रूपमा नियुक्त भएका डाक्टर विश्वनाथ पौडेललाई नेपाल इन्भेस्टर फोरमका पदाधिकारीले बधाई तथा शुभकामना सन्देश दिएका छन्। फोरमका पदाधिकारीहरू सोमबार नेपाल राष्ट्र ब्याङ्क गएर नवनियुक्त गभर्नरलाई बधाई र शुभकामना दिएर घुँडे भाउ अगाडि सारेका छन् भनेर तीनटा माग सारेछन्। पहिलो माग छ प्राकृतिक व्यक्तिको हकमा सेयर कर्जाको 15 करोड हटाउनु पर्यो, व्यक्ति वित्तीय संस्थालाई सेयर खरिद गर्न दिएर हाम्रा भरिया बनाउनु पर्यो, लघुवित्त लागेको 15% क्याप हटाउनु पर्यो, माथिल्लो ठेल्न पर्यो भनेर तीनटा माग बोकेर गएछन्। आयकर ऐन 2058 को दफा 92 संशोधन मतलबै छैन, खालि जुवा मात्र जुवा खेल्न कसरी पाइन्छ भनेको छ। स्पेकुलेसनलाई विश्वास गरेको छ, नीतिगत रूपमा सम्बोधन गर्ने दिमागमा छिर्दै छिर्दैन। हुन त पढाए पनि हुनु पर्यो, अर्का नागरिकता बोकेर हिँड्नेले यति बाहेक त के जानु भन्ने बाहेक अरू केही भन्न आश गर्न सकिएन। माग गर्न गएको त कमसेकम त्यहाँ पनि गएर भन्ने, उता पनि गएर भन्ने गऱ्यो भने त केही न केही हुन्थ्यो कि। ल अब यसपछि जाउँ हामी नेपाली पैसातिर। छ्याङदी हाइड्रो पावरको कहिलेबाट खुल्दैछ 100% हक ल यो पनि खबर आएको रहेछ। छ्याङदी हाइड्रो पावर लिमिटेडले जेठ 23 गतेदेखि 100% हक प्रतिशत जारी गर्ने भएको छ। कम्पनीले 1:1 अनुपातमा 38,69,775 किता हक प्रतिशत जारी गर्न लागेको हो। ल जेठ 23 गतेबाट यदि छ्याङदी हाइड्रो पावरको बुकलोजभन्दा अगाडिसम्म सेयर छ भने पैसो ठिक्क पार्नु पर्यो। सानवी इनर्जीको आइपिओमा आवेदन दिने आज अन्तिम दिन रहेछ। ल अब प्रतिस्पर्धीहरू बढ्न मन छ भने भर्नु भएको छैन भने भर्नु होला। सानवी इनर्जीको आइपिओ आज अन्तिम दिन। प्रतिनिधि सभाको आजको बैठकमा आर्थिक सर्वेक्षण पेश हुने भन्ने समाचार छ। ल यो कुरा आयो। अब संसद बैठक त चल्ला जस्तै लाग्दैन, अब गृहमन्त्रीको भिजिट भिसा छँदैछ। अब यसपछि हामी जान्छौँ किन सधैँ 2750 एरियामै बजार ठोकिएर तल झर्छ, यसले के सङ्केत गर्छ? त्यहाँ सेलर छन्, त्यही होइन त। के अरू अघिल्लो पटक भएको 2050तिर भएका सेलर, 2100तिर भएका सेलर अहिले 2750तिर सेलर छन्, त्यही होइन त, अरू के छन्। शेयर कारोबारको जीवन चक्र यसरी बनाउन सकिन्छ, इन्ट्री र एक्जिटको रणनीति। ल थ्योरिटिकल पढ्न मन छ भने कारोबार पूर्वको प्री ट्रेड प्रक्रिया कसो गर्नुपर्छ, होल्डिङ अवधि व्यवस्थापन कसरी गर्न सकिन्छ, आफ्नो पोजिसनलाई धेरै ध्यान नदिने भन्ने कुराहरू पनि छ, आवश्यकता अनुसार निगरानी गर्ने भन्ने कुराहरू छ, समायोजन गर्ने भनिएको छ, ट्रेडबाट बाहिरिने एक्जिट प्रक्रिया कस्तो हुनुपर्छ भन्ने कुराको चर्चा छ, कारोबार बन्द गर्ने निर्णय भनेर पनि भनिएको छ, सधैँ चकचक गर्नुहुन्न भन्ने कुरो आयो।
माइक्रो इन्सुरेन्सहरूले पनि शेयर बजारमा देख्न थाले अवसर, गर्न थाले लगानी। 2500बाट नै अझै बढाउनु मन छ र हो यिनीहरूलाई। यो क्रेस्ट, GMLI, LMLIL, NMIC, PMLIL, star र ट्रस्ट माइक्रो लाइफको कुरो हो। यिनीहरूले पनि शेयर बजारमा भविष्य देख्न थालेछन्। ल, अब कति लगानी छ भनेर हेऱ्यो भने डेटा राम्रै छ, नराम्रो छैन। लिबर्टी माइक्रो लाइफ पनि गरेको छ। नेपाली पैसामा माइक्रो लाइफसँग यदि तपाईँ नजिक र झुकाव राख्नुहुन्छ भने समाचार पढ्दा घाटा हुँदैन। पुँजी बजार सुधारका लागि इन्भेस्टर फोरमले गभर्नरलाई दियो 3 सुझाव, यति कुरो ल्याइदेऊ न भनेर भनेछ। कम्तीमा पनि यो संस्थाले चाहिँ चिठी चाहिँ बाहिर आयो। कोही कोही संस्था त जान्छन् न्युज बनाएर दिन्छन्, न्युजमा बढाइ चढाइ गरेर भने एउटा हुन्छ, गरे एउटा हुन्छ, अनि न्युज पढ्दै भनेर मेसेज पठाउँछन्। त्यस्तो स्पेकुलेसन मैले गर्छु। प्रधानमन्त्रीले दिएको अभिव्यक्ति चिन्ताजनक छ, राष्ट्रिय मानव अधिकार आयोग जेठ 15। हेर्नुहोस् त, 10 महिना कुर्सीमा बसेपछि यस्तो कुरो फुट्दो रहेछ। जो जन्मजातै राजा भएर जन्मे छन् तिनलाई कस्तो हालत भयो होला। शेयर कर्जाको जोखिमभार घटाउने निर्णय आउँदा पनि सरकार यसकारण सकारात्मक माहौल आएन बजारमा। बजेट अगाडि यस्तै हो सामान्यतया, पूर्व पनि यस्तै भएको, अब अहिले पनि त्यस्तै छ। रामबहादुर बमजनलाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको रहेछ। सम्पत्ति शुद्धिकरणको मुद्दामा तपस्वी भनिएका दाबी गर्ने विवादित रामबहादुर बमजनको पूर्वपक्षको लागि थुनामा पठाउने आदेश भएको छ भनेर सर्लाही जिल्ला अदालतको कुरा हुन्। यो खबर सेतो पार्टीले लेखेको छ। अब महिलामा हुने एकदमै ठुलो समस्या, तर भन्दैनन्, तर पिसिओडीको समस्या के हो, शरीरमा कस्तो असर पर्छ भनेर डाक्टर साहबको कुरो छ। डाक्टर अर्चना साक्यले भन्नुहुन्छ, उहाँ स्त्री रोग र आइभीएफ विशेषज्ञ पनि हुनुहुँदो रहेछ। पिसिओडीको समस्या के हो र शरीरमा यसले कस्तो असर गर्छ भन्ने कुराको लामो फेरिस्त भिडियो र अडियो छ। पढ्दा महिला लगानीकर्ताहरू हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने कृपया सेतो पार्टीमा छ, पढ्नुहोला, पढ्दा घाटा हुँदैन। चीन सामु झुकेका ट्रम्पले इयुसँग पनि कमाए खुट्टा, लग लग लग। यो खबर सेतो पार्टीमै छ। अब चीनसँग त झुके, अब इयुसँग लग लग कामेर खुट्टालाई हेर्नुहोस्, यस्तो छ। अमेरिकी राष्ट्रपति कामेपछि अरू कसको के कुरो। गृहमन्त्री लेखकलाई प्रधानमन्त्री, अर्थमन्त्री र देउवाले आठ भरोसा दिए, तपाईँ नडराउनुहोस् क्या, हामी छौँ भनेछन्। भोलि यिनलाई नि पर्न सक्छ, अनि काँडा गाह्रो। फेरि अख्तियार फेरि आफैले पठाएछ। ए बा हो, कति जाने या अख्तियार त्यही ओलीले पठाएछ समात समात भनेर। बाँदरलाई कुकुर धपाउन, बाँदर धपाउन गयो बेला कुकुरलाई समात समात भने जसरी उहाँ अख्तियार लाएर गृहमन्त्रीलाई समात भनेको छ, फेरि यतापट्टि गोहीको आँसु देखाएछ। रमाइलै छ देश। वैशाखमा दोस्रो बजारमा थपियो 15 करोड 85 लाख बराबरको धितो भन्दा बढीको धितोपत्र। ल के के थपिएछ? NMB hybrid fund, Everest bank limited ऋणपत्र, मिथिला लघुवित्त वित्तीय संस्थाको bonus share, Shri investment finance कम्पनीको बोनस सेयर, ग्रिन भेन्चरको बोनस सेयर, ओ मेगाश्रीको आइपिओ, आरएसी लघुवित्तको बोनस सेयर, नेपाल हाइड्रो डेभलपरको बोनस सेयर, आत्मनिर्भर लघुवित्त संस्थाको बोनस सेयर, नेपाल लाइफ इन्सुरेन्सको बोनस सेयर, नेपाल लाइफ इन्सुरेन्सको बोनस सेयर। ल यति चाहिँ वैशाख महिनामा थपिएको 15 करोड 85 लाखभन्दा बढीको धितोपत्र। मेसेज नपठाउनुहोस्, छोडिदिनुहोस्, अहिले पढ्ने फुर्सद छैन, 7:40 भइसक्यो। बाँडफाँड भएको एक महिनापछि नेप्सेमा सूचीकृत भयो प्योर इनर्जीको आइपिओ। यो आइजी नम्बर के भएछ त्यो चाहिँ जान्न मन थियो हिजो, जसरी हो त्यसरी नै भयो भन्ने कुरो छ। अब कसरी कारोबार आउँछ भन्ने कुरा चाहिँ के गर्यो त? आइजी नम्बर, आइजी नाम के आयो? प्योर इनर्जी सूचित भएको छ, सरलाई त सूचित गराएको हो। पियुआरई स्टक सङ्केतबाट, ल पियुआरई सङ्केतबाट आउनु रहेछ, तर प्रमोटर कसरी हुने भयो त? पब्लिकलाई त पियुआरई आयो, पियुआरई पी आयो कि आएन मुख्य कुरो त्यो हेर्ने हो। खै यहाँ लेखेर रहेनछ, अर्कोमा छ कि हेरौँ। पर्यटकलाई कुनै पनि कानुनी र प्रशासनिक झन्झटको अवस्था आउन नदिन प्रधानमन्त्रीले निर्देशन दिएका छन्। यो कुरो कारोबार दैनिकमा रहेको छ। अब नयाँ पत्रिकातिर लागौँ। नयाँ पत्रिकामा त गृहमन्त्रीलाई पुरै लर्कारेको छ। गृहमन्त्रीले राजीनामा दिएर छानबिनमा सघाउन माग गर्ने नेताहरूलाई उल्टै स्पष्टीकरणको चेतावनी। शेखर कोइराला, सुनिल शर्मा र राजेन्द्र बजगाई। बस पार्टी गतिले चल्दैछ। दागी बचाउने काङ्ग्रेसको परम्परा हो भन्ने कुरा छ। बालकृष्ण खाँड र विजय कुमार सरदार र अर्का एकजना नेताको कुरो पनि यसमा छ। स्वतन्त्र निष्पक्ष छानबिनका लागि गृहमन्त्री मार्ग प्रशस्त गर्नुपर्छ भनेर प्रेम गौतमले लेख्नु भएको छ। यो लेख विपक्षीहरूको बटम लाइन हो भनेर भनिन्छ। अनुसन्धान नहुँदै गृहमन्त्री लेखकलाई काङ्ग्रेसले दियो क्लिन चिट भन्ने शीर्षकमा नयाँ पत्रिकाको खबर थियो। कोही कोही पढो भनेर रिसाउने होला, लेख्ने लेख्यो भन्दा त झन् मार्ला। बेजिङमा पूर्व राष्ट्रपति विद्या भण्डारी सम्बोधन र भेटवार्तामा एमाले नेताका रूपमा उनी प्रस्तुत भएकी छिन् भनेर भनिन्छ। होइन, पूर्व राष्ट्रपतिको रूपमा गएको हो नि भनेर बामाले भनिसक्यो। यता भन्ने एउटा, उता भोगाई एउटा। अब पोखरा विमानस्थलमा भ्रष्टाचार क्यान महानिर्देशकलाई निलम्बन गरी कारवाही गर्न लेखा समितिको निर्देशन बल्ल आएछ। प्रेम आलेले अस्ति धन्य गाली गरेका थिए।
15 जेठमा 3 घण्टा काठमाडौँ चाहिँ एमालेको नियन्त्रणमा हुनुपर्छ, आन्दोलनमा प्रोटोकल सोटोकल भन्ने कुरा हुँदै हुँदैन भनेर अभिव्यक्ति दिने अहिलेका देशका बामाले प्रधानमन्त्री ओली र उनको अभिव्यक्तिमा प्रति काङ्ग्रेसका नेताहरूको आपत्ति भन्ने शीर्षकमा नयाँ पत्रिकामा लेख छ। देशको प्रधानमन्त्री यस्तो छ, तैपनि काङ्ग्रेसलाई नि गाह्रो छ, विरोध गरेर नि भएन, नगरेर नि भएन। विद्यार्थी बिनाका शिक्षक अहिले देशमा भएको अवस्था, यो नागरिक दैनिकको एउटा लेख हो, सम्पादकीय हो, मैले जानकारी दिने मात्रै काम गरेँ। हेर्नुहोस्, सम्पत्ति विवरण नबुझाउनेमा राजनीतिक नियुक्ति खाएदेखि प्रहरी, शिक्षक र कर्मचारी पनि भनेर सम्पत्ति विवरण अब नेताले मन्त्रीले बुझाएन, अरूलाई के दोष, गाह्रो। ब्याङ्कमा व्यापारीको लगानी हुँदैमा सप्रिने र बिग्रिने भन्ने हुँदैन भनेर अहिले नेपाली काङ्ग्रेसका सांसद यो विनोद चौधरीले भन्नुभएको छ। हिजो संसदीय समितिमा भएको छलफल हो, लामै छलफल भएको छ, धेरै व्यक्तिहरूको भनाइ पनि आएको छ। गभर्नरलाई बधाई दिन पुग्यो नेप्सेको टिम, नेप्सेको पुनर्संरचनामा डाक्टर पौडेलको चासो भनेर हिजो नेप्सेका प्रमुख र प्रवक्ताहरू लगायतको टोली जानुभएको छ गभर्नरलाई भेट्न। त्यो फोटोसहित खबर बिजनेस पानाले लेखेको छ। भारतलाई रातिको समयमा भारु 4 रुपियाँमा विद्युत बेचिरहेका छौँ भनेर हितेन्द्र शाक्यले भन्नुभएको छ। ऊर्जा मन्त्री र अहिलेका प्राधिकरणका कार्यकारी निर्देशक बीचको फोटोसहित यो खबर बिजनेस पानामै लेखिएको थियो। भारतलाई 4 रुपियाँमा बेच्यो। विष्णु बुल पछि विश्व बुलको पर्खाइमा सेयर लगानीकर्ता छन् भनेर शिव धितालले एउटा लेख लेख्नु भएको छ बिजनेस पानामा। यता छौँ यहाँ कर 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 भनेर करकरले पुरै करकलो भन्दा नि बढी पकायो। तेस्रो त्रैमासिक समीक्षा घट्यो सेयर धितो कर्जाको जोखिम भार, लगानी मैत्री विनियमावलीको तयारी भनेर सबै समाचार ठिक छन्, अवस्था ठिक छ, डेटा ठिक छ, जुवाडेलाई जुवा खेलाउँदै ठिक्क छ। राष्ट्र ब्याङ्कको स्वायत्तता झगडा गर्नको लागि होइन, काम गर्नको लागि हो, मेरो निर्णयमा राजनीतिक झिल्को तपाईँहरूले देख्न पाउनुहुन्न भनेर गभर्नर साहबले भनेको कुरा अझै पनि भाइरल छ। यो क्लिकमान्डुमा लेखिएको। यति गरिदियो भने हामीलाई केही चाहिँदैन। दुर्गा प्रसाई विरुद्ध ब्याङ्किङ कसुरको मुद्दा पनि अब चल्ने भनिएको छ भने 7 करोडको बिगो माग दाबी गरिएको रहेछ। सम्पत्ति शुद्धिकरणमा प्रमाण भेटिएन, सीआईबीले बुझायो प्रतिवेदन भन्ने शीर्षकको खबर क्लिकमान्डुले पनि लेखेको छ। ब्याङ्कमा स्वतन्त्र सञ्चालकको बहुमत हुनुपर्छ भनेर विनोद चौधरीले भन्नुभएको छ भने ब्याङ्क व्यवसाय छुट्याउने छलफल भनेको यो बेकारको छलफल हो भनेर उहाँले भन्नुभएको छ। ब्याङ्कर टोयलेट जान पनि राष्ट्र ब्याङ्कलाई सोध्नुपर्छ भन्नुभएको छ। टोयलेट जान हो र मैले के खान्छु, सास फेर्न पनि सोध्नुपर्छ भन्ने कुरा आयो। ब्याङ्कर व्यवसाय छुट्याउँदा अधिकांश उद्योग बन्द हुन्छन् भनेर निजी क्षेत्रले भनेको रहेछ। हिजो विज्ञहरू भन्छन् ठुलो असर पर्दैन खासै भन्ने कुरा आयो। पर्छ कि पर्दैन आफै हेर्नु होला, म त पढ्ने मान्छे हो। फैलिँदै आतिथ्यता सत्कार उद्योग भने बढ्दो ब्याङ्कको लगानी भनेर पछिल्लो पटक हिजो आज हस्पिटालिटी सेक्टरमा बढेको ब्याङ्कहरूको लगानी र सत्कार उद्योगहरूको फैलिएको कुराहरू, मुस्ताङमा रहेको सिन्तामणि रिसोर्टको कुरा पनि आएको रहेछ। यो खबर क्लिकमान्डुमा लेखिएको छ। बाफिया संशोधन भए अहिले रहेका आधाभन्दा बढी उद्योग चाहिँ बन्द हुन्छन् भनेर चन्द्रप्रसाद ढकालले भन्नुभएको छ, एफएनसिसिआईका अध्यक्ष। अब के हुन्छ हेर्नुपर्छ। क्लिकमान्डुमा भएका लेखहरू सबै यस्तै छन्, अब के हेर्ने, पढ्नु पर्यो, राम्रो भए पनि नराम्रो भए पनि पढ्न छोड्नु भएन। सेयर कर्जाको जोखिम भार घट्दा ब्याङ्कहरूको ऋण दिने क्षमता 25 अर्बले बढ्नेछ भनेर के हेर्ने, अब बजार घटिछ। नयाँ गभर्नरको नयाँ समीक्षाले अर्थतन्त्रको दिगो विकास हुन्छ कि अस्थायी तामझाम मात्रै हो भनेर यदि तपाईँ जान्न चाहनुहुन्छ भने समाचार टिप्पणी छ, यो बिमा पोस्टमा लेखिएको, गएर पढ्नु होला। बिमालेख भन्दा ब्याङ्कभन्दा बिमालेख धितोमा कर्जाको ब्याजदर चाहिँ सस्तो छ अरे, अहिले 95 अर्ब कर्जा प्रभाव भएको छ भन्ने समाचार आएको छ। हिजो चाहिँ सबैभन्दा धेरै यो बिमालेख धितो कर्जाको ब्याज प्राप्त भएको छ भन्ने कुरा आएको थियो। हिजो डेटा पनि आएको थियो, हामीले पढेका थियौँ। राष्ट्र ब्याङ्कको ओखतीले काम अब गरेन, परिवर्तित जोखिम भारलाई बजारले गर्यो रिजेक्ट। के लगानीकर्ताले बजेटै कुरेका हुन् त? आर्गा उधारो चलाउने, बढ्यो भने त ठेल्ने हो, गुड न्युजमा ठेल्ने हो, हल्ट होइन ठेल्ने हो भनेर बसेको छ, ग्राहक क्रिएट गरेको छ, अनि त्यसपछि अनि हिसाब मिलाएको छ, अनि बजार बढ्छ भन्न छोड्नुहुन्न, यस्तो ताल। शिवम सिमेन्टद्वारा नो कम्प्रोमाइजको नयाँ संस्करण सार्वजनिक। यो हरेक दिन विज्ञापन पनि छ। शिर ठाडो पार्दैछ सदा सर्वदा, बाचा यो गाह्रो निभाउनलाई साह्रो, पुरा गर्छ जसले शिर सधैँ नै ठाडो भनेर शिवम सिमेन्टको नयाँ स्लोगान सहित आएको रहेछ। यो खबर सबै पत्रिकामा छ, मैले मेरो लगानीबाट लिएको हो। राष्ट्र ब्याङ्कले लचिलो नीति ल्याउँदा पनि बजार बढेन, नेप्सेसँगै कारोबार रकम पनि घट्यो भनेर पर्खर हेरेको अवस्थामा लगानीकर्ता मेरो लगानी लेखेको लेख हो। धितोपत्र व्यवस्था नियमावली संशोधन भएको छ, 8 बुँदे प्रस्तावहरू हुन्, मस्यौदा तयारी गर्दैछ धितोपत्र बोर्डले भन्ने कुरा आएको छ। अब ब्रोकरहरूको लागि लगभग लगभग 1 वर्ष थप्ने भन्ने कुरा आएको छ, के हुन्छ हेर्दै जानुपर्छ। अब सेयर बेचेर उहाँ होटेल बनाउनु पर्छ भनेर हल्ला चलाएर सर्लक्कै 500-400तिर जम्मै कित्ता खसिसकेपछि बुरुक्क उफ्रेर 650 पुग्यो।
तिनकै कुरो छ अहिले। मिनबहादुर गुरुङले किन किने आइपेक्स मलको बहुमत सेयर भाटबटनी अब सञ्चालन हुने भनेर आइपेक्स मल किनेछन् भाटबटनी सञ्चालन गर्नको लागि। पैसै पैसा भएको मान्छेलाई सेयर बेचेर उहाँ होटल बनाउँछ भनेर हल्ला गर्छन्। यस्तो तालले होला आइपेक्स मल किनिसक्यो। हेर्नुहोस्, आर्थिक वृद्धि झन्डै 1%ले बढ्ने राष्ट्र ब्याङ्कको अनुमान गरिएको रहेछ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 81-82 हुने आर्थिक वृद्धि 4.61% हुने अनुमान गरेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा गर्दै राष्ट्र ब्याङ्कले गत आर्थिक वर्षको तुलनामा आर्थिक वृद्धि दर 0.94% बिन्दुले बढ्ने अनुमान गरेको हो। ए हो, ल अब हामी फेरि सामी इनर्जीको आइपिओ हामीले पढिसक्यौँ अघि, जान्छौँ सिंहदरबार पोस्टतिर। त्योभन्दा अगाडि बाजा बजाउँ एकछिन। 2.5 अर्ब लगानीमा चुरोट उद्योग खोल्ने प्रस्ताव आएको रहेछ भने 100% उत्पादन चाहिँ विदेश निर्यात गर्ने भन्ने कुरो आयो। यो खबर सिंहदरबार पोस्टमा छ। अब त्यतै छ सिंहदरबार पोस्टमै, बाफियाले बेकार व्यवसाय छुट्याए अर्थतन्त्रमा ठुलो सङ्कट आउँछ भनेर तिनै उद्योग वाणिज्य महासङ्घ अध्यक्ष ढकालले भनेको कुरो पनि रहेछ। 5 महिनासम्म कार्यपालिका बैठक बोलाएनन् बालेनले भन्ने कुरो आयो। 42 मध्ये 41 वडा अध्यक्षको ज्ञापन पत्र गएछ, बालेन एक्लिए। ब्याङ्कमा 1% भन्दा बढी सेयर हुने सेयरधनीलाई ऋण नदिने व्यवस्थाले अर्थतन्त्र सङ्कटमा जाने उद्योगीको चेतावनी भनेर यी एफएनसिसिआई नेपाल चेम्बरका टोलीहरूले हिजो समिति बैठकमा भनेको कुरा हो, संसदीय समितिको कुरो। नेपालमा ब्याङ्कर व्यवसायी हुन्छ कि हुँदैन भन्ने बहस चाहिँ बेकारको हो भनेर विनोद चौधरीको कुरो यता पनि आएको छ बिजनेस न्युजतिरै। अब सोल्टी होटल बुम भन्नेले त यति न्युज पाएपछि त अब बुरुका आज उफ्रेर टुप्पा टुप्पामा उडी उडी चुप्पा गर्ने होला। सोल्टी सञ्जाल फैलाउँदै 3 अर्ब लगानीमा 10 सोल्टी पोखरा सञ्चालनमा ल्याउने। ल समाचार पढ्ने यत्तिको बुम गरिहाल्लान् चोरा खन्तीहरूले। सोल्टी होटल सञ्चालन विस्तार गरेको छ। सोल्टीले पोखरामा 3 अर्ब रुपियाँको लगानीमा दोस्रो प्रिमियम होटल the Soaltee Pokhara सञ्चालनमा ल्याउने भएको छ। काठमाडौँको सोल्टी सरहको सेवा दिने गरी पोखरामा होटल बनाउने योजनाका साथ अगाडि बढिसकेको सोल्टीका उपाध्यक्ष सुदर्शन चापागाईले जानकारी दिन्छन्। हामीले काठमाडौँ र नेपालगञ्ज पछिको पोखरामा आफ्नै प्रपर्टीमा सेवा दिने व्यावसायिक योजना अगाडि बढाएका छौँ। लग्जरियस प्रडक्ट सहितको प्रपर्टी सञ्चालनमा ल्याउन आवश्यक प्रक्रिया अगाडि बढाइसकेका छौँ, उपाध्यक्ष चापागाईले भन्नुहुन्छ। सोल्टीले पोखराको लेक साइड नजिकै 22 रोपनी क्षेत्रफलमा होटल बनाउन लागेको हो। होटल 130 कोठा क्षमताको रहनेछ। पामेमा हाम्रो आफ्नै जग्गा थियो। लेक साइड क्षेत्रमा सोल्टी सरहको होटल चल्ने देखिएपछि हामीले आवश्यक प्रक्रिया अगाडि बढाएका हौँ, चापागाई भन्नुहुन्छ भनेर सुदर्शन चापागाई भर्खरकै मान्छेहरू छन्। उहाँको एकदमै हसमुख अनुहारसहित, अनुहारको फोटोसहित यो खबर चट्ट लाएर बिजमाण्डुमा छ। लु जुवाडेलाई यति के चाहियो, आज बम बम उडी उडी चुप्पा भेट्ने होलान्। सोल्टीले गर्दैछ हौ, राम्रो गरेकोलाई राम्रो पनि गरौँ भन्नुपर्छ। बाफियामा छलफल, स्वतन्त्र सञ्चालक बहुमत राखौँ, ब्याङ्क र व्यवसायीको रडाको समाधान हुन्छ भनेर भुवन दाहालले भन्नुभएको छ। उहाँको कुरो पढ्न मन छ भने यो लगानी न्युजमा भएको खबर। अब यसपछि हामी जान्छौँ कता भन्दाखेरि चाहिँ आज 27 तारिक हो, 26 तारिकको डेटा छ। हिजो कान्तिपुर पुरानो के पढ्नु, जाउँ केही समाचार पत्र आएको छ कि हेरिहालौँ। हो, buy the rumour sell the news, bearish कालमा हो, बुलिस कालमा होइन। Buy the rumour, buy the news, sell the rumour, उल्टो, ठ्याक्कै उल्टो हुन्छ बुलिसमा। हामी त बुलिसमा छौँ। ल चार्ट बोकेर हिँड्नु भएको। अब जाउँ 22 तारिकको डेटा हामीले पढेको, कान्तिपुर पनि छैन, आज समाचार पत्रको पनि सिग्नल केही आएन अहिलेसम्म, 8 बज्न लाग्यो। अब 23 र 24 तारिकको डेटा छ। अब डिपोजिट एकैचोटि बढेर हामी 6,800 चाहन्छौँ भनेर पढ्दै थियौँ, 6,902 डिपोजिटले नयाँ रेकर्ड राख्यो। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6,166, अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 736 छ, यता पनि दुवैतर्फ रेकर्ड छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5,534, हिजो 20, 21, 22, 24तिर पढ्दै थियौँ, 34 पुगिसकेछ। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4,916 पुगिसक्यो, यो पनि रेकर्ड ब्रेक हो। अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 618, यता पनि झन्डै 2 बिलियनले बढेछ। सिडी रेसियो 0.01, सिडी रेसियो चाहिँ हिजो 78 थियो, आज 79 पुगेछ। अन्तर्गत ब्याज दर 3। रिपोर्ट हेऱ्यो भने त आमै घर जग्गा के के हुन्छ जम्मै बेचेर सेयर किनेर पुरै कैलाश मानसरोवर यात्रा गरेर थपक्क ध्यान बस्ने जस्तो देखिन्छ डेटाहरू हेऱ्यो भने। अब आजको प्रेरक प्रसङ्गतिर हेरौँ, उल्लुका सन्तान।
यो शीर्षक छ। एक पटक एक पोथी उल्लुले गरुडलाई विशेष उपकार गर्यो। बदलामा गरुडले उसका बच्चालाई कहिल्यै कुनै हानि नपुर्याउने बाचा गर्यो। पोथी उल्लुले सोध्यो, तपाईँले कसरी ती मेरै बच्चा हुन् भनेर चिन्नुहुन्छ? आखिर सबै उस्तै त देखिन्छन् नि। गरुडले भन्यो, त्यसो भए तिमी नै भन नि त, आखिर तिम्रा बच्चा कस्ता छन्? पोथी उल्लुले गर्वले छाती तन्काउँदै भन्यो, मेरा बच्चा निकै मुलायम छन्, छुँदै माया लाग्ने खालका छन्। सबैभन्दा महत्त्वपूर्ण त ती संसारमा सबैभन्दा सुन्दर छन्। यति सुन्दर कि तपाईँले यसअघि त्यति सुन्दर बच्चा कहिल्यै देख्नु भएको छैन होला। एक दिन गरुडले एउटा रुखमा चराको घुँड देख्यो। घुँडमा ससाना बच्चा चिरबिराइरहेका थिए। तिनलाई देखेर गरुड एकछिन रोकियो। उसले तिनलाई राम्ररी हेरिसकेपछि मनमा नै भन्यो, यो पोथी उल्लु त उसका बच्चा दुनियाँकै सबैभन्दा सुन्दर छन् भन्दै थियो। हेर्दा यति घिनलाग्दा बच्चा त पक्कै पनि उसका होइनन्। यिनलाई आहारा बनाउँदा केही फरक पर्दैन। यति भनेर उसले ती बच्चालाई आफ्नो आहारा बनायो र पेट भरिएपछि आफ्नो बाटो लाग्यो। पोथी उल्लु जब आफ्नो गुणमा पुग्यो तब उसले आफ्ना प्राण प्यारा बच्चाको दुर्दशा देख्यो। ऊ धरधरी रुन थाल्यो। उसले मनमनै भन्यो, मसँग यस्तो प्रतिज्ञा गर्दा गर्दै पनि त्यो गरुडले मेरा यति सुन्दर बच्चालाई कसरी खान सकेको होला। केही बेरमै गरुड पनि त्यहीँ आइपुग्यो। पोथी उल्लुले गुनासो गर्दै भन्यो, आखिर तपाईँले मलाई यस्तो झुटो बाचा किन दिनुभएको थियो? के तपाईँले त्यो वचन बिर्सिनुभयो? छक्क पर्दै गरुडले भन्यो, तिमीले त तिम्रा बच्चा दुनियाँकै सबैभन्दा सुन्दर छन् भनेका थियौ, तर ती बच्चा त हेर्दै घिनलाग्दा थिए त। पोथी उल्लुले शान्त हुँदै भन्यो, कुन चाहिँ आमालाई आफ्नो बच्चा दुनियाँकै सबैभन्दा सुन्दर लाग्दैन होला, मलाई बताउनुहोस् त भनेर पोथी उल्लुले गरुडलाई भनेको कुरा यो आजको प्रेरक प्रसङ्गसँग मिलाइएको छ, उल्लुका सन्तान भन्ने शीर्षकमा। तपाईँ हामीले पनि अप्ठ्यारो अवस्थामा बजार बेरिस हुँदाखेरि बोकेका कित्ता अरूले कति सुन्दर होलान् भनेर भनिरहँदा अरूले चाहिँ हे त्यस्ता कुरूप छन् भनेर सर्लपै खाइदिन सक्छन् गरुडले खाए जस्तै। त्यही भएर कको चेष्टा बको ध्यानम स्वान निद्रा तथैव च, यो कुरो चाहिँ बुझ्नु पर्यो। काको जस्ता चेष्टा राख्नु पर्यो, बकुला जस्तो ध्यान होइन भने त्यो गरुडले खाए जसरी त्यो बच्चा खाए जसरी सकिन्छ। आफूले माया गरेका स्टक बोकेर राखौँ। अब हिजो बेलुका कवितातिर लागौँ। आरोप जब अरूलाई लाग्छ त्यही मुखले भन्छ ओइ राजीनामा दे, जब त्यही आरोप आफूलाई लाग्छ त्यही मुखले भन्छ खोइ अब प्रमाणले भन्ने थियो हिजोको। आजको छोटो छ, बत्ती आएन नभन्नु फेरि जेल जानु पर्ला। बत्ती आएन नभन्नु फेरि जेल जानु पर्ला। बत्ती आएन भन्नेलाई जेल नहाले कसलाई हाल्नु, मानव तस्करलाई हाल्न मिलेन भनेर छोटो कविता थियो। यो कविता पनि पढियो। लु आजको लागि सङ्कलित गरेका सामग्रीहरू मैले चाहिँ सकेँ। हिजोको 750, आज 650 यति उपस्थित हुनुहुन्न छ। ल सुरुवातमा च्याटतिर लाग्यौँ। गुड मर्निङ नमस्कार भन्दै सुरु भएको च्याट हो। शुभ बिहानी शुभ बितोस्। अब समाचार सधैँ सुन्न पाइयो भन्ने मान्छे पनि हुनुहुन्छ, यति साह्रै निराश नहौँ। अब आउने मोनिटरी पोलिसीसम्म जुन मेन पोलिसी आउँछ त्यो बेलासम्म हाम्रो समाचार बन्द भइसक्छ, ढुक्क हुनुहोस्। अब गुड मर्निङ, आज बेच्ने किन्ने दिनु, ल समाचार भनिदिनुहोस् भन्ने कुरो छ। यो समाचार कहिल्यै बन्द हुन्न भन्ने मान्छे पनि यतै हुनुहुन्छ। ब्रह्ममुहुर्तमा उठेर स्नान गर्ने सायद क्लब हाउसमा भएको व्यक्तिमध्ये मै एकजना होला भन्ने कुरो छ। आफूले आफूलाई भगवान घोषणा गर्ने व्यक्ति पनि तपाईँ बाहेक अरू कोही छैनन्। टुप्पा टुप्पामा किन्ने पनि तपाईँ बाहेक अरू कोही छैनन्। कति दिन आउने हो थाहा छैन, एक दिन त पक्कै बगाएर लान्छ त्यो भेलले, सधैँभरि हुँदैन बेमेलले। क्लब हाउसमा अर्थमा भएको करको दर रेट कसरी छुइयो, बजेट अघि नै समाचार कसरी आयो, मिडियाले कसरी थाहा पायो भन्ने कुरो, स्रोत के हो भन्ने कुरा छँदैछ। ए स्रोत केही चाहिन्न, रिउमर हो, सब रिउमर। आज उल्टोबाट मार्केट हट हुने प्रबल सम्भावना भनेर पुरै चिप्लिन्ताङ भएको छन्। हिजो बेचिसी भएको लेख्ने यस्तै हो भनेर भन्नु भने सत्य हुन्छ कि हुँदैन त्यो पनि लेखिदिनु होला। नेपालमा हाइड्रो बाहेक अरू कुनै क्षेत्र पनि देखिन्न कारोबार गर्न योग्य भन्ने मान्छे पनि यतै हुनुहुन्छ। अति के वर्जयत भन्ने एउटा उखान छ, त्यो पनि ख्याल गर्नुपर्छ। मनको जलन मनमै रह्यो, घाउ सम्झनाको बढी नै रह्यो भन्ने कुरा छ। अहिले त घरभित्र छु, एकछिनपछि सडकमा ल्याउलान् भन्ने कुरो छ। 11 बज्दा नबज्दै सडकमा ल्याउलान् भन्ने पिर यस्तो छ। हो शेयर बजार अर्काकी बुढी उस्तै हो, कति बेला कहाँ जान्छन् पत्तै हुन्न भनेर हिँड्दैनन्। बिल्कुल। अब कहाँ जाउँ, हो गाह्रो छ। यही नीति अपनाउँदा ठिक होला भन्ने कुरो छ। जे नीति अपनाउनुहोस्, सेयर चाहिँ सेयर राख्दा रहन्छ पब्लिकको हातमा, सेयर हुँदैन भन्थे ब्रेकआउट गर्नुभन्दा अगाडि। अघिल्लोपट्टि नै 1800 ब्रेकआउट गर्नुभन्दा अगाडि 1600तिर बेचेर अनि 2200तिर गएर इन्ट्री गरेको थिए, ठुलै मान्छे भन्ने सुनिन्थ्यो। अहिले ठ्याक्कै त्यस्तै देखिन्छ। आइदिनु भयो, सुनिदिनु सबैलाई जय होस्। सुन्नुहुने 650 भन्दा बढी साथीहरूलाई धन्यवाद व्यक्त गर्दै भोलि बिहान ठिक 7 बजे समयले साथ दिए, स्वास्थ्यले साथ दिए फेरि आउँला। तबसम्मको लागि सबैलाई जदौ नमस्कार, धन्यवाद, सबैलाई जय होस्।